उपन्यासकार ओम रिजालको दोस्रो उपन्यास पैकेलो सार्वजनिक गरिएको छ। लेखक रिजालले इतिहासकार भवेश्वर पङ्गेनी र आफ्नी छोरी स्पाहा रिजाललाई पुस्तक हस्तान्तरण गर्दै
घाटको कोइलडो न्याउ बासन लाइगो, जनी बासै जनी बासै न्याउ चढी मै चेली अन्र्याउन लाइगो, बुबोकी सौडरी मै चेली अन्र्याउन लाइगो, बुबोकी सौडरी मै चेली अन्र्याउन लाइगो, जनी बासै जनी बासै न्याउ चढी मै चेली अन्र्याउन लाइगो।
नेपालयको आरशालामा कृति सार्वजनिक गरेका थिए। यसअघि रिजालको हराटु उपन्यास, यात्रा बिम्ब कविता सङ्ग्रह र रुँदै बग्दो छ मुगु कर्णाली नियात्रा प्रकाशित छन्। विमल आचार्यले पैकेलो साहित्यिक दृष्टिले मात्र होइन, समाज र सांस्कृतिक भाषा र इतिहास अध्ययनका लागि पनि महत्त्वपूर्ण कृति रहेको टिप्पणी गरे। 250 पृष्ठको पैकेलोको मूल्य 575 रुपियाँ निर्धारण गरिएको छ। काठमाडौँको प्रमुख पर्यटकीय गन्तव्य ठमेल क्षेत्रका सम्पदाहरूलाई समेटेर तयार पारिएको ठमेलका सम्पदाहरू पुस्तक यसै साता सार्वजनिक गरिएको छ। ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष सहदेव धमलाको सक्रियतामा नीति अनुसन्धान प्रतिष्ठान नेपालद्वारा प्रकाशित पुस्तकको विमोचन गरिएको हो। ठमेलभित्रका एक दर्जनभन्दा बढी सम्पदाहरूलाई समावेश गरिएको उक्त पुस्तकमा सम्पदाको खोज अनुसन्धानकर्ता प्रकृति अधिकारीले गरेकी छिन्। पुस्तकमा ठमेलभित्रका ठमेलेश्वर मन्दिर, मैत्रीपुर, महावीर विहार, नाटेश्वर, त्रिदेव, अशोक चैत्य, भगवान बहाल आदिको बारेमा वर्णन गरिएको छ। ठमेल व्यापारिक केन्द्र मात्र नभई नेपालको जीवित सांस्कृतिक सम्पदाको क्षेत्र पनि रहेको छ। पुस्तक विमोचन समारोहमा ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष धमलाले नेपाल घुम्न आउने विदेशी पर्यटकलाई ठमेलभित्रका सम्पदाको बारेमा जानकारी दिन पुस्तक प्रकाशन गरिएको बताए। वरिष्ठ साहित्यकार कृष्ण धारावासीलाई अर्जुनधारा नगरपालिकाले दीर्घ साहित्यसेवी सम्मान प्रदान गर्ने भएको छ। अर्जुनधारा नगरपालिकाले यस नगरपालिका क्षेत्रभित्र रही भाषा, कला, साहित्य तथा सङ्गीतको क्षेत्रमा अनवरत साधनारत व्यक्तित्वलाई नगदसहित प्रत्येक वर्ष दीर्घ साहित्यसेवी सम्मानबाट सम्मान गर्दै आएको छ। सोही सिलसिलामा वर्ष 2082 का लागि उक्त सम्मान धारावासीलाई अर्पण गर्ने निर्णय भएको हो। यसअघि सरोज ओली, विष्णुकुमार भट्टराई, हस्त परियार, कालीबहादुर थापा, कृष्ण बराललाई यो सम्मान प्रदान गरिसकिएको छ। प्रसिद्ध उपन्यास राधाका लागि विक्रम सम्वत 2062का मदन पुरस्कार प्राप्त गरिसकेका धारावासीले झोलामा आधारित रहेर चलचित्र समेत निर्माण गरिसकेको छ। नेपाली साहित्यमा लीला लेखनका प्रवर्तकका रूपमा धारावासीलाई चिनिन्छ। चर्चित कृतिहरू शरणार्थी, झोला, आधा बाटो, टुणाल, अर्धकट्टी, पाण्डुलिपि लगायतका 26वटा भन्दा बढी कृतिहरू प्रकाशित छन्। यही चैत्र 20 गते शुक्रबार नगरपालिका कार्यालयको सभाहलमा उक्त सम्मान प्रदान गरिने अर्जुनधारा नगरपालिका उपप्रमुख खड्गमाया पराजुलीले पत्र मार्फत जानकारी गराउनु भएको छ। झापाली स्रष्टा नगेन्द्र प्रसाईको स्वर, सङ्गीत र शब्दमा रहेको नेपाली भजन पाथिभरा अम्बे भवानी र लोकगीत साहुबाकी छोरी एक कार्यक्रमका बीच सार्वजनिक गरिएको छ। मंगलबार झापाको बिर्तामोड स्थित साहित्य चौतारीको सभा हलमा आयोजित कार्यक्रममा साहित्य चौतारी बिर्तामोड झापाका संस्थापक तथा अध्यक्ष देवभक्त श्रेष्ठले गीतको सार्वजनिक गरेका थिए। म्युजिक भिडियोमा सञ्जय शिवाकोटी, जिना अधिकारी, शिशिर प्रसाई, मन्जु धिमाल, निरज पोखरेल र पवन ढकाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। भिडियोको छायाङ्कन पवन ढकाल र कवि गुरागाईले गरेका हुन् भने सम्पादन भरत बाबु प्रसाई र कवि गुरागाईले गरेका छन्। कोरसमा भरत बाबु प्रसाई र निरज पोखरेलले रहेको छ भने निर्माण कमला शिवाकोटीले गर्नुभएको छ। गायक तथा सङ्गीतकार प्रसाईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा निर्देशक प्रसाईले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै उपस्थित अतिथिहरूलाई स्वागत गर्नुभएको थियो। म्युजिक भिडियो नरेन्द्र युट्युब च्यानलबाट हेर्न सकिनेछ। भारतको मणिपुर इम्फालमा साहित्य थोपाङ लुपले विश्व कविता दिवसको अवसरमा मणिपुर प्रेस क्लब इम्फालमा शनिबार कार्यक्रम सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष तोङब्रम अमरजिताको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि मणिपुर सांस्कृतिक संस्थाका अध्यक्ष काङजम राधाकुमार रहेका थिए। कार्यक्रममा यस वर्षको गोपाल शर्मा स्मृति पुरस्कार वयोवृद्ध कवि योङखोम बिहारीलाई प्रदान गरिएको थियो। पुरस्कार अलङ्कार पश्चात विभिन्न कोणबाट कविताको विषयमा चर्चा गरिएको थियो। यसपछि साहित्य एकाडेमी पुरस्कारबाट पुरस्कृत कवि राजकुमार भुवनासनको अध्यक्षतामा 54 जना कविहरूले कविता पाठ गरेका थिए। विश्व कविता दिवसको अवसरमा विभिन्न कोणबाट कविताको चर्चा परिचर्चा गरी मणिपुरी कविता पाठ गर्ने प्रचलन छ, जसले यस भाषाको विकासमा ठूलो भूमिका खेल्दछ। कविता मार्फत भाषिक विविधता प्रदान गर्ने, लोपोन्मुख भाषाहरूको संरक्षण गर्ने र विश्व कविहरूको योगदानलाई सम्मान गर्ने उद्देश्यले हरेक वर्ष मार्च 21 मा कविता दिवस मनाइन्छ। यस वर्षको विश्व कविता दिवस शान्ति र समावेशीकरणको लागि पुलका रूपमा कविता भन्ने नारा रहेको थियो।